यो चाहिँ बेको होइन 1.8 केजीको तपाईँको वासिङ मेसिन हो। र अहिले यहाँ अफ छ। र यसको पिक्चरको सेटअप यस्तो हुन्छ। र आज चाहिँ म यहाँ यो प्याकिङ भनौँ न, यहाँ लक हुन्छ। र त्यसपछि यो एकदमै यो हेर्दा एकदम सफा देखिन्छ, एकदमै सफा होइन। वरिपरि हामी लुगा हाल्छौँ, धुन्छौँ होइन, we feel very clean होइन, अब कस्तो चम्केको देख्छौँ। तर यसको पछाडि यो कुना कुनातिर चाहिँ एकदमै मैला हुन्छ, लेदो हुन्छ होइन। अब यहाँबाट देखाउन सकिँदैन, यसको वरिपरि सबै लेदो हुन्छ होइन। लेदो चाहिँ देखिरहनु भएको छ नि होइन, लेदो हुन्छ। यो पछाडि सबै हाम्रो लुगाहरूको चाहिँ फोहोरको चाहिँ लेदो पछाडि जमेर बसेको हुन्छ यसरी। र यसपछि यसको अब अलिक मैले सफा गरिसकेँ अलिकति एक किसिमको चाहिँ होइन। यहाँ सबै फोहोर जमेर बसेको हुन्छ, किन यो फेरि यो घुम्दैन नि त, यो नघुम्नेपछि यहाँ फोहोर पुरै जमेर बसेको हुन्छ यसरी होइन। यसरी सबै यहाँनिर चाहिँ अब त्यो पानीको सबै जमेर बसेको हुन्छ लेदोहरू, अथवा यहाँ चाहिँ फोहोरहरू जमेर बसेको हुन्छ। यो कुरा हामीले वास्ता गऱ्यौँ, किन हामी लुगा हाल्छौँ अनि टाइम अफ गर्छौँ, अन गर्छौँ अनि मेसिन चलाइदिन्छौँ अनि साबुन हाल्छौँ, त्यत्तिकै छोडिदिन्छौँ। तर यसको पछाडि यो पछाडि यो धुलो धुलोको पछाडि एकदमै धेरै फोहोरहरू हुन्छन्, पुरै लेदो हुन्छन् तपाईँको चाहिँ पुरै। यसलाई पनि सफा गर्नुपर्ने हुन्छ हामीले, होइन। तर आज चाहिँ म तपाईँलाई चाहिँ हल्का अब यो सोलुखुम्बुमा भने जस्तो यो भित्र एउटा वासिङ मेसिन सफा गर्ने एउटा ट्याब्लेट हुन्छ, त्यो ट्याब्लेट पाउँदैन। यो चाहिँ अब हामीसँग के पनि छैन, त बेकिङ पाउडर अनि बेकिङ सोडा युज गर्न सकिन्छ। यो चाहिँ भिनेगर हो, it's very danger. यो चाहिँ एसिड टाइपको हो होइन, भित्र हल्का एसिड हुन्छ। अनि यो चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि पहिला बेकिङ पाउडर चट्ट चट्ट बेकिङ पाउडर हो यो चाहिँ। अब यसलाई हामी यहाँ हाल्छौँ। ओके, त्यसपछि अनि हामीले यो टाइमिङ सेट गर्छौँ मैले अघि होइन, त्यो 28 मिनटको होइन। टेम्परेचर 40 छ, स्पिनिङ अनि स्पिड 800 छ। र तपाईँको चाहिँ अब यो 3 घन्टा भएछ, अब मलाई घटाउँछु यसलाई होइन, टाइमिङ सेट गर्छु। अथवा यसलाई मैले अफै गरेर होइन, तपाईँको फेरि रि गरेर होइन, अफ गरेर फेरि पल्ल्याएर यहाँ जस्ट 28 मिनट मात्रै होइन, 28 मिनट मात्रै। र टेम्परेचर मैले 40।